नेपालको सबैभन्दा ठूलो र बढी नाफा कमाउने बैंकको अग्रपंक्तिमा रहन सफल राष्ट्रिय वाणिज्य बैंकले आफ्नो व्यवसाय प्रवर्धनको लागि मिस नेपाल 2019 अनुष्का श्रेष्ठलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। एक समारोहका बीच बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र the hidden ट्रेजरका तर्फबाट अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएपछि श्रेष्ठलाई ब्रान्ड एम्बेसडर घोषणा गरिएको थियो। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण श्रेष्ठले सरकारी स्वामित्वको संस्था भन्नासाथ आम सर्वसाधारणले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउँदै राष्ट्रिय वाणिज्य बैंक एक नम्बरको बैंक बन्न सफल रहेको भन्नुहुँदै बैंकको सेवालाई अझ विस्तार गर्दै लैजान र व्यवसाय प्रवर्धनका लागि ब्रान्ड एम्बेसडरमा मिस नेपाललाई नियुक्त गरेको बताउनुभयो।
नेपालको बैंकिङ इतिहासमा पहिलोचोटि पाँचको फिगर टेकाउने ब्याङ्कको रूपमा र सर्वाधिक नाफा कमाउने ब्याङ्कको रूपमा रहेको छ। यद्यपि सरकारी स्वामित्वको ब्याङ्कहरू, सरकारी संस्थाहरूमा त्यो खालको इफिसियन्सीहरू हुँदैन भन्ने खालको एक किसिमको जुन खालको इमेजहरू छ, त्यो इमेजलाई हामी परिवर्तन गर्ने चरणमा छौँ अथवा त्यो मोडमा हामी गइरहेका छौँ। त्यही सिलसिलामा हामीले के छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कलाई अगाडि बढाउने सिलसिलामा र यसलाई परिवर्तन गर्ने सिलसिलामा र यसलाई मोडिफिकेसन गर्ने सिलसिलामा एउटा ट्रान्सफर्मेसनको फेजमा छौँ। हामीले यो फेजमा गइरहँदाखेरि एउटा मात्रै काम गरेर हामीलाई पुग्ने स्थितिहरू छैन। हामीले हाम्रो वित्तीय स्थिति मात्रै सुदृढ गरेर हाम्रो नेटवर्कहरू मात्रै बढाएर मात्र नपुग्ने र यसको विभिन्न क्षेत्रहरूमा काम गर्नुपर्ने क्षेत्रहरू मध्येमा पनि यसको इमेज चेन्ज र इमेज बिल्डिङको लागि हामी के छ भने यो अहिलेको मिस नेपालसँगको जुन सहकार्य अथवा जुन खालको ब्रान्ड एम्बेसडर गरिरहेको छौँ, यो कुरा पनि एउटा त्यसको चाहिँ कडी हो भन्ने कुरा म राख्न चाहन्छु।
उहाँले युवा पुस्तालाई आकर्षित गर्न र बैंकको सामाजिक उत्तरदायित्व बढाउन बैंकले विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको र ब्रान्ड एम्बेसडर नियुक्ति पनि त्यही अन्तर्गतको कार्यक्रम भएको भन्नुहुँदै आगामी दिनमा राष्ट्रिय वाणिज्य बैंक अझ सशक्त, बलियो, प्रविधि मैत्री र उत्कृष्ट वित्तीय संस्थाको बाटोतर्फ अग्रसर रहने बताउनुभयो।
राष्ट्रिय वाणिज्य ब्याङ्कको इमेज परिवर्तन गर्दाखेरि यसले नाफा मात्र कमाइरहेको छैन र यसले के छ भने यसको नेटवर्क मात्र ठुलो छैन, यो चाहिँ एउटा मोडर्न टाइपले र यङ एनर्जेटिक जनशक्तिको साथ यो आधुनिक रूपले जान खोजिरहेको छ र जाँदैछ भन्ने खालको एउटा सिम्बोलिक रूपले अथवा त्यो ढङ्गले अगाडि बढ्नको निमित्त पनि के छ भने हामीले यसरी चाहिँ के छ भने हिडन ट्रेजरसँग यो एउटा सहकार्य गरेर अगाडि बढिरहेको छ। अनि यो गरिरहँदाखेरि निश्चित रूपमा जस्तो हामीले हाम्रो मार्केटिङको कुराहरू मात्र होइन, हाम्रो बिजनेस कुराहरू मात्र होइन, हामीले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको जुन सिएसआरको कार्यक्रमहरू छ त्यो कार्यक्रमलाई पनि हामीले यसलाई जोड्ने गरेका छौँ। जस्तो भर्खरै मात्र एसिया मनी अवार्ड सिङ्गापुरले राष्ट्रिय वाणिज्य ब्याङ्कलाई नेपालको सिएसआरमा चाहिँ उत्कृष्ट ब्याङ्कको सिएसआरको बेस्ट ब्याङ्क भनेर भर्खरै अवार्डहरू प्रदान गरेको कुरा पनि म साथीहरूसँग सेयर गर्न चाहन्छु। यो भर्खरै कुरा हो। अहिले हाम्रो फोकस, आजको दिनमा हाम्रो फोकस ग्राहकको जुन हाम्रो 31 लाखको जुन चाहिँ हामीसँग डाटा छन्, त्यो डाटाहरू हेर्दाखेरि हामीले अझ बढी ध्यान दिनुपर्ने कुरा भनेको युवा जनशक्तिमा अथवा युवा खालको ग्राहकहरूमा हाम्रो ध्यानहरू केन्द्रित गर्नुपर्नेछ। अनि जुन युवाहरू भविष्यको कर्णधारहरू पनि हुन् अथवा देश निर्माणको लागि जो युवाहरू लागिरहेका छन्, त्यति यदि युवा जनशक्तिलाई अथवा युवा खालको समूहलाई हामीले आकर्षण गर्न सकेनौँ भने हाम्रो व्यवसाय विस्तार र सुदृढ गर्नलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसो भएको हुनाले युवाहरूलाई आकर्षण गर्ने हामीले विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ र त्यो कार्यक्रमहरूको एउटा कडीको रूपमा यो आजको के छ भन्दाखेरि पत्रकार सम्मेलन अथवा यो घोषणा पनि एउटा कार्यक्रम हो। मलाई लाग्छ आगामी दिनमा हामी अनुष्काबाट धेरै खालका हाम्रो के छ भने प्रमोसन हुने कुराहरू, ब्याङ्कको इमेज बिल्डिङ गर्ने कुराहरू र युवाहरूमा हाम्रो प्रोडक्टहरूलाई लाने कुराहरू अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कलाई युवाहरूमा चिनाउने कुरामा उहाँबाट हामीलाई चाहिँ धेरै खालका चाहिँ सहयोग हुने अथवा उहाँबाट धेरै त्यस्तो ठुलो खालको कन्ट्रिब्युसन हुने खालको मैले एकदमै धेरै अपेक्षा गरेको छु। मैले मात्र होइन, राष्ट्रिय वाणिज्य ब्याङ्क सिङ्गो परिवारले त्यो अपेक्षा गरेको छ।
कार्यक्रममा हिडन ट्रेजरका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले सरकारी संस्थाप्रति निजी क्षेत्रको गुनासो बढिरहँदा वाणिज्य बैंकले भने आफ्नो सेवा सुविधालाई उत्कृष्ट बनाउँदै नयाँ पुस्तामा समेत आफ्नो प्रभाव छाड्न सफल रहेको बताउनुभयो।
राष्ट्रिय वाणिज्य ब्याङ्क जस्तो यो देशकै एउटा सबभन्दा ठुलो ब्याङ्कको रूपमा जुन स्थापना भएको छ, यत्रो ठुलो ब्याङ्कसँग हिडन ट्रेजरले चाहिँ नि यो पार्टनरसिप गर्नु हाम्रो लागि निकै गौरवको कुरा हो र खुसी पनि छौँ। वाणिज्य ब्याङ्कको जुन किसिमको यो मिस नेपालप्रतिको एउटा सम्बन्ध स्थापना भयो, त्यसले गर्दाखेरि यो पहिलो ब्याङ्क पनि हो जसले चाहिँ नि कुनै पनि मिस नेपालको ताजसँग एम्बेसडरसिप गरेको यो पहिलो ब्याङ्क हो। कुनै पनि मिस नेपालको ताजसँग एम्बेसडरसिप गरेको यो पहिलो ब्याङ्क हो। यो पनि एउटा एकदम खुसीको कुरा छ हाम्रो लागि। त्यसले गर्दाखेरि वाणिज्य।
उहाँले सरकारी बैंकसँग सहकार्य गर्न पाएकोमा असाध्यै खुसी लागेको भन्दै महिला सशक्तिकरणमा बैंकले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको थियो। मिस नेपाल 2019 अनुष्का श्रेष्ठले आफू सरकारी स्वामित्वमा रहेको वाणिज्य बैंकको ब्रान्ड एम्बेसडर हुन पाउँदा अत्यन्त खुसी लागेको जनाउनुहुँदै सामाजिक क्षेत्रमा बैंक मार्फत अझ धेरै काम गर्न चाहेको बताउनुभयो।
आज देशकै one of the biggest financial institutionsसँग आबद्ध भई यो मञ्चबाट भिजिबल इम्प्याक्ट देखिने प्रभाव पार्न एक्सेस दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस ब्रान्ड एम्बेसडरको पोजिसनसम्म ल्याउनलाई जुन चाहिँ हिडन ट्रेजरको सहयोग छ, त्यो त छँदै नै छ र त्यसको लागि म निकै ग्रेटफुल पनि छु। यसबाहेक पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको कोर भ्याल्युजसँग पनि निकै आफू रिलेट गर्न पाएकोले यो एउटा गर्नै परेको चिजले मात्र नभइकन उहाँहरूको भिजन, मिसन र एक्सन प्लान सुनिसक्दाखेरि साँच्चीकै नै पर्सनल लेभलमा पनि, व्यक्तिगत स्तरमा पनि एउटा एक्साइटमेन्ट छ सँगै काम गर्नको लागि।
समेत गरी सयौंको संख्यामा उपस्थिति रहेको थियो। बैंकले आफ्नो 54औं वार्षिकोत्सवकै अवसरमा रक्तदान, खेलकुद,
वित्तीय साक्षरता र आर्थिक सबलीकरणमा मिलेर काम गर्ने धेरै मौका पाउनेछु भनेर पनि म आशावादी छु।
राष्ट्रिय वाणिज्य बैंक गत आर्थिक वर्ष 2075-76मा 5 अर्ब 32 करोड रुपियाँ खुद मुनाफा कमाएर नेपालको सबैभन्दा बढी नाफा कमाउने पहिलो बैंक बनेको छ। बैंकको हाल 7वटै प्रदेश र 77वटै जिल्लामा 222वटा शाखा कार्यालय, 175वटा एटिएम र 93वटा शाखारहित बैंकिङ सेवा सञ्चालनमा रहेको छ।